सबैमा नमस्कार। यति बेला म लक्ष्मीपुर पतारी गाउँपालिका वार्ड नम्बर 2 गुरुदेव कामतजीको घरमा आइपुगेको छु। यति बेला रिपोर्टिङ गरिरहँदा म भाव विह्वल भएको छु। आज उहाँ 68 वर्षको उमेरमा अन्तिम श्वास लिनुभएको छ। सङ्गीतका साधक, सबैका गुरु गुरुदेव कामतको दुईटै मृगौला काम गर्न छाडेपछि उहाँको आज आफ्नै निवासमा निधन भएको अवस्था छ। उहाँले 10 वर्षको उमेरदेखि 68 वर्षको उमेरसम्म आइपुग्दा शास्त्रीय सङ्गीतमा मैथिली, भोजपुरी, नेपाली विभिन्न भाषामा पुर्याउनु भएको योगदानलाई राष्ट्रले कदर गरेको भए, उहाँको उपचारमा राज्यको ध्यान गएको भए उहाँ अझै केही वर्ष बाँच्न सक्नुहुन्थ्यो। तर उपचार हुन नसकेर डायलिसिसको भरमा केही दिन यता आफ्नै घर पोखर भिन्डामा थाला परेपछि आज उहाँको निधन भएको छ। अस्ति नै गोरखापत्रले समाचार छापिसकेपछि राज्यको ध्यान आकर्षित त भयो, तर धेरै ढिलो भयो। अलिकति पहिले राज्यको ध्यान आकर्षित भएको भए आज यो अवस्था आउने थिएन। आज उहाँको निधनले पुरै पोखर भिन्डा यस भेगमा शोकाकुल भएको छ। जो सुनिरहेको छ त्यहीँबाट एउटा शास्त्रीय सङ्गीतका महान व्यक्तित्व आज यस संसारबाट बिदा भएको सबैको मुखबाट यही सुनिरहेको छु। उहाँको चारवटा सन्तान रहेको छ, तीनवटा छोरा, एक छोरी र 68 वर्षको उमेरमा आज उहाँको निधनको खबर सुनेर मैथिली साहित्य परिषद सिराहाका संयोजक वरिष्ठ लेखक रामरिझन यादवले मलाई फोन गरेर, गोरखापत्र अनलाइनले फोन गरेर मलाई उहाँको घर पुगेर तुरुन्त हामीलाई रिपोर्टिङ गरेर भन्नुभएको छ। जो जहाँ सुनिरहेको छ सबै शोकमा डुबेको छ। उहाँ 10 वर्षको उमेरदेखि जुन हिसाबले सङ्गीतमा लाग्नुभयो, अबको पुस्ता बिरलै उहाँ जस्तो प्रतिभा, उहाँ जस्तो योगदान, उहाँ जस्तो कला र गला भएको उत्पादन हुनेछन् भन्ने हामीलाई हुँदैन जस्तो लागेको छ। उहाँ विलक्षण प्रतिभाको गीत पनि त्यस्तै गाउनुहुन्थ्यो, सङ्गीत पनि त्यस्तै बजाउनुहुन्थ्यो। उहाँले उत्पादन गरेका सयौँ शिष्यहरू छन्। आज म उहाँको घर दैलोमा छु। यहाँ तपाईँहरू हेरिरहनु भएको छ। पुरै समाज शोकाकुल अवस्थामा छ। म उहाँको दैलोमा आइपुगेको छु र उहाँको कान्छो छोरा म समीर कामत पनि यहाँ हुनुहुन्छ। म उहाँसँग छोटो कुराकानी गर्छु। समीरजी, कसरी निधन भयो? उहाँको उपचारमा के के भयो? राज्यले कुनै ध्यान दियो कि दिएन?
राज्यले त अहिलेसम्म कुनै ध्यान दिएको छैन। उहाँको आज नै 7:30 देखि 8 बजेको करिबमा मृत्यु भएको हो।
म 1 घन्टा अगाडि तपाईँलाई फोन गरेर सम्पर्क गरेको थिएँ, के कस्तो अवस्था छ, त्यति बेलासम्म उहाँ हुनुहुन्थ्यो?
त्यति बेलासम्म उहाँलाई हस्पिटल जाँदै हुनुहुन्थ्यो उहाँ त्यति बेलासम्म
ए, हस्पिटल लग्नु भएको, लाने तयारीमा हुनुहुन्थ्यो।
लाने। हजुर हजुर,
उहाँ कति दिनदेखि खाना छोड्नु भयो रे भन्ने कुरा सुनिन्छ?
5-6 दिनदेखि चाहिँ खाना छोड्नु भएको थियो, बोलचाल पनि बन्द गर्नुभएको थियो।
5-6 दिनदेखि खाइराख्नु भएको थिएन। यहाँको गाउँपालिका, यहाँको प्रदेश सभाको मान्यहरू कोही भेट्न आउनुभयो कि भएन?
हाम्रो वडा अध्यक्षजी चाहिँ आउनुभएको थियो एक दिन,
गाउँपालिका अध्यक्ष आउनु भएन?
गाउँपालिका अध्यक्षजी चाहिँ आउनुभएको थियो।
प्रदेश सभाको मान्य राजेन्द्र यादव, राजेन्द्र प्रसाद चौधरी आउनुभएको सुनिएको छ।
उहाँ खोइ त्यो त थाहा भएन, जसमा हाम्रो अध्यक्षजी चाहिँ आउनुभएको थियो गाउँपालिकाको, अरू कोही अरू चाहिँ देखाएको
ए, अनि उहाँको उपचारको लागि कुनै सहयोग तिनै तहको सरकारबाट भयो कि भएन?
भएको छैन अहिलेसम्म, छैन।
छैन भयो। कति खर्च भयो उहाँको उपचारमा?
भयो 10-12 लाख जति भयो।
10-12 लाख रुपियाँ। अब उहाँको अन्तिम संस्कार कति बेला गर्ने तपाईँहरूले विचार गर्नु?
मेरो एउटा ठुलो दाइ आउँदै हुनुहुन्छ, उहाँ बाहिरबाट हिजो बेलुका ल्यान्ड गर्नुभयो, अनि अहिले चाहिँ बाटोमा आउँदै हुनुहुन्छ, लगभग आधा बाटो।
कहाँ हुनुहुन्छ उहाँ? ए कहाँ उहाँ कुन विदेशमा वैदेशिक रोजगारमा हुनुहुन्छ?
हजुर, कतारमा हुनुहुन्थ्यो।
कतारमा। कति दाजुभाइ हुनुहुन्छ तपाईँ?
हामी तिनजना दाजुभाइ एउटा दिदी।
एउटा दिदी।
हजुर, उहाँ चाहिँ दिदी हो। हामी तिनजना दाजुभाइ।
अनि तपाईँको बुवा शास्त्रीय सङ्गीतमा सारा देशैले चिनेको व्यक्तित्व, उहाँको निधन भएपछि तपाईँको घर परिवारमा वा समाजमा कस्तो एउटा अनुभूति भएको छ अहिले?
हजुर, अहिले त खासै त्यस्तो केही छैन, अब हेर्दैछौँ के के हुन्छ।